बर्बाद भयो, सबै सक्यो, सके छैन है त साथीहरू, याद गर।
80 वर्षको नेपाल अहिले परिवर्तन भएन, यो परिवर्तन होइन, तपाईँले यो परिवर्तन होइन।
अब फुट्ने बेला होइन, अब हामी जुट्ने बेला हो, अब उठ्ने बेला हो, विनाश भयो, अब विकास गर्ने बेला हो। ज्यान गुमाउनु भयो, उहाँहरूको शोक सन्तप्त परिवार अहिले पनि रोइरहेछ, बिचरा लास पनि जलाउन सक्नु भएको छैन, त्यति पनि व्यवस्था हामीले गर्न सकेको छैन होइन। उहाँहरूको आत्माले एकदम चिर शान्तिको कामना गर्न चाहन्छु र उहाँहरूले जेका लागि बलिदान दिनुभयो, यो देश बनोस्, यो देशमा भ्रष्टाचार नहोस् भन्ने कुरामा हामी हाम्रो तर्फबाट कटिबद्धता पनि गर्न चाहन्छौँ र एक एक भ्रष्टाचारलाई छानबिन गरेर कारवाही गरेर दायरामा ल्याउने प्रतिबद्धता पनि हामी यहीबाट गर्न चाहन्छौँ। आज पनि तपाईँले हेर्नुहुन्छ भने अहिले सिभिल हस्पिटलमा बिरामीहरू 200 भन्दा धेरै बिरामी त्यहाँ यो हालतमा बाँचिरहेछन्। आज वीर हस्पिटल ट्रमा सेन्टरमा हेर्नुहुन्छ भने 100-150 जना बिरामी मर्यो भनेर फालेको एउटा हाम्रो भाइ होइन, उतापट्टि हाम्रो रुपिन भाइ, यतापट्टि हाम्रो वीर हस्पिटलमा यस्ता यस्ता सिरियस बिरामीहरू छन्। हाम्रो अब पोषण भाइ होइन, एकदम एकदम गाह्रो अवस्थामा रहेर पेटमा गोली लाएर मरेर भनेर फालेका बिरामी पनि त्यहाँ हामीले उपचार गर्दै गर्दाखेरि टिचिङमा त्यही हालत हुँदै गर्दाखेरि आज मरेका परिवारले आँसु पुस्न नपाउँदै गर्दाखेरि, आज घाइते बिरामीको थोरै मलम लाउन नपाउँदै गर्दाखेरि, आज यो अवस्था हुँदाखेरि हाम्रा सम्पूर्ण युवा साथीहरू र सम्पूर्ण जेन्जी पुस्ताहरू आफू आफ्नो स्वार्थभन्दा माथि उठेर यो देशलाई राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। विदेशी हस्तक्षेप, पुराना पार्टीको हस्तक्षेप, अनेकतिरको हस्तक्षेप, हाम्रो प्रशासनदेखि सबैतिरको हस्तक्षेपले गर्दाखेरि आज प्रधानमन्त्री बन्ने क्रममा त्यहाँ एउटा ग्रुपलाई उचालियो, अर्को ग्रुपलाई उचालियो, अर्को ग्रुपलाई उचालियो र हाम्रो जेन्जी जेन्जीलाई लडाइयो, हाम्रो युवा युवालाई लडाइयो। जसो तसो त्यसलाई समाधान गरेर हामीले जसो त सुशीला कार्की सर्वमान्य छ भनेर कुलमान दाई हर्क दाईसँग बारम्बार बसेर ब्याक भइसके पछाडि पनि आज मन्त्री परिषद विस्तार हुनुपर्छ, गृहमन्त्री आउनुपर्छ, एउटा सुशासन हुनुपर्छ भन्दा आज 3 दिन हुँदासम्म पनि विस्तार हुन सकेको छैन। अहिले पनि प्रभावहरू बालुवाटार वरिपरि घेरिरहेका छन्, अहिले पनि पुराना पार्टीहरू त्यसरी नै सल्बैलाइरहेका छन्, अहिले पनि पुलिस प्रशासनदेखि लिएर विभिन्न मान्छेहरूसँग मिलेर जेन्जीहरूलाई जसले उ गरे होइन तिनीहरू त्यत्तिकै छ र एउटा भ्रम फिजाइएको छ साथीहरू, ठुलो भ्रम। देश आगो लाग्यो, बर्बाद भयो, सबै सक्यो, सके छैन है त साथीहरू, याद गर, देश कतै याद गर। जुन 72 जनाले गोली हानेर मार्यो त्यसको कुनै हिसाब किताब छैन, उनीहरूका परिवारका कुनै हिसाब किताब छैन आज होइन। त्यो ठुलो कुरा हो कि अर्को दिन जलेको कुरा ठुलो कुरा हो? 52 जनालाई जबसम्म 72 जनालाई मार्नेलाई कारवाही हुँदैन, जबसम्म यो देश पाँच कति 17,000 मारेका यही छैन होइन, होइन र? नेपाली नागरिक मारेका अहिले पनि यही छन् होइन, घाँटी काटेर आएका यही छन् होइन, अहिले पनि उनीहरूलाई कारवाही गर्नु छैन। आज हाम्रो भाइ जसलाई अहिले उस्कायो भनेर, जसले जोस्यायो भनेर जोसिए बाटोमा आए लडे, आज उनका गाउँमा, उनका टोलमा, उनका घरमा आज उनीहरूका विरुद्धमा लाग्नुभन्दा पहिला कसैले पनि सेप्टेम्बर 9 को जुन भयो हाम्रो दुःखद घटना हो, हामीले चाहँदैन थियौँ सिंहदरबार जलोस्, हामीले चाहँदैन थियौँ भाटभटेनी जलोस्, हामी चाहँदैन थियौँ कसैका प्राइभेट जलोस्, हामी सिर्फ दुईटा कुरा गर्न चाहन्थ्यौँ, एउटा भनेको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न, अर्को भनेको देशमा युवा विद्रोह गरेर सुशासन कायम गर्न, युवाहरू नयाँ पुस्तालाई अगाडि ल्याउन चाहन्थ्यौँ। तर त्यसमा विभिन्न खेलहरू भए, विभिन्न तरिकाले अतिरञ्जित गरियो, हामी हामीमा लडाइयो, हामी हामीलाई मारियो। आज यस्तो अवस्थामा आइसकेका छौँ। यहीँ पत्रकार सम्मेलन गर्दा गर्दै अरू पार्टीका अन्य दलका अन्य तरिकाले आएर यहाँ घुसपेट गरेर आज यहाँनिर हाम्रै साथीहरूमाथि पनि कुटपिट भएको छ, हामीहरूमाथि लडाइएको छ। गल्ती भयो होला, केही भयो होला, म माफी चाहन्छु त्यसको लागि। हामी पनि सबै जान्ने छैनौँ, सबै सुन्ने छैनौँ, सबै कुराहरू छैन। तर एउटा कुरा म के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दा प्रधानमन्त्रीज्यू सकेसम्म छिटो यो ढिला नगरौँ। हर्क दाइले गृहमन्त्री बन्छु भन्नुभएको छ, भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको छ, लागिराख्नु भएको छ। हिजो राति पनि जानुभयो, आज बिहान पनि जानुभयो, ढिला किन? कुलमान दाइले उपप्रधान तथा ऊर्जा मन्त्री हुन्छु भनिसक्नुभयो, सबै कुराहरू मिलिसक्यो, ढिला किन? कसले रोकिरहेछ, के भइरहेछ यहाँ होइन? अन्य त अन्य साथीहरू छन्, उनीहरूलाई नियुक्ति गर्न ढिला नगर्नुहोस्। र सबैलाई चाहिँ म के मात्र अनुरोध गर्न चाहन्छु भन्दा सेप्टेम्बर 8 को घटना याद नगरिकन 52 जनालाई अहिले 72 जनालाई मार्नेलाई कारबाही नगरिकन, भ्रष्टाचारीहरूलाई कारबाही नगरिकन यो देशलाई डुबाउने, घरमै पैसा राख्ने, घरमै कोठा कोठामा पैसा जल्ने, आकाशभरि पैसा उड्नेलाई कारबाही नगरिकन यति हाम्रो जेनजी भाइहरूमाथि, यति हाम्रो अभियन्ता युवाहरूमाथि, यति हाम्रो परिवर्तन चाहने शक्तिहरूमाथि यो प्रशासनदेखि लिएर हरेकतिरबाट जुन एउटा कारबाही गर्छु भन्ने, यो भन्ने, त्यो भन्ने, पत्र काट्ने, अनेक काट्ने भइरहेछ। बिन्ती चाहिँ यो गर्ने हो, नगरिदिनु होला। अहिले पनि घाइतेको रगत सुकेको छैन, अहिले पनि मृतकहरूको लास जलाउन पाइएको छैन, अहिले पनि यो देशमा केही होला, केही होला, केही होला भनेर आश गर्दा गर्दै पनि अहिले पनि यो कुराहरू अगाडि बढाउन पाइएको छैन। र सम्पूर्ण बालेनजी लगायत सम्पूर्ण नयाँ शक्तिहरूलाई तपाईँहरू बिन्ती छ, नलडिदिनुहोस्। मै जान्ने मै सुन्ने, मभन्दा कोही जान्ने छ भने नसोचिदिनुहोस्। देश सङ्कटमा छ, देश हामीले एउटा ठुलो परिवर्तन ल्याएका छौँ, यसलाई साँच्चीकै परिवर्तन गराउनु छ। भ्रष्टाचार साँच्चीकै निर्मूल पार्नुपर्ने छ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा साँच्चीकै फ्री गर्नुपर्ने छ, गाउँ गाउँमा टोल टोलमा पुगेर रोजगार सिर्जना गर्नुपर्ने छ। सकेसम्म नेपालमै राख्ने, नेपालमा भएकालाई रोजगार दिने, सक्यो भने विदेशका लागि बोलाएर यही ठाउँमा रोजगार दिनुपर्नेछ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबैका साथीहरू, युवा साथीहरू, युवा सङ्घ, युवा युआइसिएल सबै साथीहरू, तपाईँका अगुवा, तपाईँका बाहरूले राम्रो बनाइदिएका भए, तपाईँका बाहरूले यो यस्तो हालत देशको नबनाइदिएको भए, यस्तो भ्रष्टाचार नगरिदिएका भए, तपाईँका र दुई चारजना बाहेक अरूलाई पनि यो देशमा बस्न सक्ने वातावरण गराइदिएको भए यो विद्रोह उठ्ने थिएन, हामी आउने थिएनौँ, हामी लड्ने थिएनौँ, हामी मर्ने थिएनौँ। बिन्ती छ, तपाईँहरूका बाले त बिगारे बिगारे देश, आफूलाई सोच्नुहोस्, आफ्नो सन्तानलाई सोच्नुहोस्। तपाईँको गाउँ बस्न लायक छ, तपाईँको सहर बस्न लायक छ, तपाईँको व्यापार आफैले सोच्नुहोस् कुन हालतमा पुगेको छ, कुन अवस्थामा छौँ हामी, दुनियाँ कहाँ पुगिरहेछ, के गरिरहेछ, हामी कस्तो कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ। यो सबै कुराहरू तपाईँहरू याद गरिदिनु होला। म धेरै कुरा गर्न चाहन्न। आफ्नो छातीमाथि हात राखेर यो देश मेरो हो, बनाउने मैले हो, जिम्मेवारी मेरो हो, म यो देशलाई कहिले पनि गद्दार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, सकेसम्म यो देश बनाउँछु, नभए बिगार्दिनँ भन्ने एउटा आत्मामा साक्षी राखेर आउनु होला भन्न चाहन्छु। र सम्पूर्ण पार्टीका साथीहरूलाई पनि, युवाहरू सम्पूर्णलाई है, तपाईँहरू मिल्नुहोस्। नेपाली नेपाली हौँ हामी। हामीलाई कहिले काङ्ग्रेस भनेर फुटाइयो, कहिले जातको नाममा फुटाइयो, कहिले धर्मका नाममा, कहिले तन्त्रका नाममा, कहिले वादका नाममा फुटाइयो। अब फुट्ने बेला होइन, अब हामी जुट्ने बेला हो, अब उठ्ने बेला हो, विनाश भयो, अब विकास गर्ने बेला हो। राष्ट्र एकदम सङ्कटमा छ, पुनर्निर्माण गर्ने बेला हो भन्न चाहन्छु। र सम्पूर्ण नेपाली जनताहरूलाई यो सुनौलो अवसरमा एकजुट भएर खानेकुरादेखि लाउने कुरादेखि आत्मनिर्भर नेपाल बनाउँछु भनेर यो देशको हरेक स्रोतको सदुपयोग गर्छु, गद्दार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, विदेशीहरूसँग झुक्दिनँ। र म सुशीला कार्कीलाई कालापानी लिपुलेख लिम्पियाधुराको मुद्दाका लागि पनि अरूहरूले यो इन्फ्लुएन्स गरेको हुनसक्छ, यो कुरा पनि जोडतोडले उठाइदिनु होला। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो र विदेशी शक्तिहरूलाई I just want to say all the foreign countries, India, China, US, every countries who are influenced over Nepal, European Union and everyone, this is the land of Shiva, this is the land of Buddha, this is the land of God. We have been defeating you since our history. During the Anglo-Nepal war also, we won. And we have been independent forever. We have never been dependent to anyone. Right now, in the period of imperialism, you are trying to invade us, you are trying to divide us. Please stop it. We just want to start global peace union in Nepal, Asian peace union, African peace union. We just want to spread the peace, love, unity, humanity everywhere. And I just want to maintain the sovereignty and respect of our country. Please don't interfere with us. We are able to solve our solution by ourselves. Thank you.
हाम्रो आन्दोलन जारी छ है, हाम्रो मागहरू पुरा भएको छैन।